नै मैले सुने।
बहिनी दुःख पर्दा भित भन्छन् है, के मित भन्छन् है साथी हो अरे।
सुख पाउँदामा दिदी बहिनीले, दुःख पाउँदा मित भन्छन्। मलाई त दुःख पाउँदा नि मेरा दिदी बहिनीले सपोर्ट गरेका छन् अहिलेसम्म र म यो ठाउँमा छु है। म चाहिँ दिदी बहिनी सुख पाउँदा पनि दुःख पाउँदा नि मेरो दिदी बहिनी नै साथमा छन्।
इन्द्रको सिस्टरको फेरि रियल आइडी रहेछ, कस्तो मजाकले कमेन्ट गर्नुभएको, बल्ल थाहा पाउनु भएको कि एक साल भइसक्यो त। के अचम्म हो।
एक साल पनि नाग्यो नि बाबै।
एक साल बढी भयो मार्च होइन, बेला
राम राम भेना पनि पाएका भाइ खोरले छोरो जन्मिने बेला भइसक्यो यार।
अहिले सुत्केरी खाएर वा नातो गुदेर बस्नुपर्ने ठाउँमा मोटाएर बसिन्छ झन्।
मार्च 3 तारिक भनेपछि
के अन्त बुढाले अब तलबाट नि माथिबाट नि दिएछ नि त, अनि हुन्न त।
यसले बोले
होइन, माथिबाट त छुट्टै, तलबाट दिएपछि त एउटा यसो बच्चा पाएर बस्दै भयो भने।
सानीमाको अगाडि नबोल्न यार।
नभनिस् न प्लिज, त्यस्तो भन्नु हुन्न।
एक्लो हुँदा सहारा दिनु नि ठुलो कुरा हो नि, थाहा छ नि, सबैलाई थाहा छ। थाहा भई भई नबोल्नुहोस् न त हौ, नबोल्नु।
के भनौँ होला क्या, मुख सक सक भइरहेको।
है, तिमीलाई चाहिँ कसले फोन गरे, किन काटेको?
मेरो बोयफ्रेन्डले हो क्या,
यतै ल्याउनु तिम्रो बोयफ्रेन्ड नि हेरौँ।
बोयफ्रेन्ड यार कोही जस्तो त कोही
पत्ता पर्ला
अस्तिसम्म बोयफ्रेन्ड फोन गरे, अहिले बोयफ्रेन्ड फोन गरे
भेट्दिनँ परेन दिदी, मैले त
यहाँतिर
अरे।
मलाई छोपेँ नि।
कपाललाई गनाएको जति जाऊ है, यता दुङदुङती भएर नबसाऊ।
होइन, बिचरा बोयफ्रेन्ड बनायो यहाँ
पछि भन्दै आएन यार,
एसिया सिस्टर अस्ति चाहिँ बोयफ्रेन्ड छैन।
हजुर
गरी आएन फेरि।
ए लामिछाने सरू, म त माइजू हो, के को के रे चाहिँ भान्जीलाई छिचिरी छुचु गरेको पाप लाउला यार। मेरो त लामिछाने माइजू हो, ठुलो कुरा गर्छौ तिमी।
मुखमा किरा पर्ला भन।
मुखा किरा पर्ला यार, मर्ने बेला तिमी सती नजाउली यार, ठुलो कुरा नगर नानी तिमी। माइजू नमस्कार गर भान्जीलाई। लामिछाने त मेरो माइजू हो।
लामिछाने हो तिम्रो मामा मावली।
कस्तो हो गाँठे छिचिरे।
एसिया सिस्टर मसँग कुरा गरिस् न भने।
अब भन्नु त
अनि अस्ति भर्खर बोयफ्रेन्ड छैन भनिस्यो, अहिले भर्खर अनि बोयफ्रेन्ड फोन आयो भन्दैछ
हल्का पर्न पर्न लाग्यो कि तपाईँ त्यस्तो नभन्नु, अहिले झ्याप्प आयो भने रिसाउँछ कि यार, त्यस्तो नभन्नु। टक्क होला होला जस्तो गरेको छ के, पुग्न पुग्न आँटेको छ, त्यहाँनिर पुगेको छैन के।
हो होला।
त्यो भएर
कति भयो दुबईमा?
एक वर्ष भइसक्यो जान्छु।
आएको त 7 महिना भयो, हल्का लभ पर्न लाग्यो, त्यही 2 हप्ता जति स्टार्ट हुन लाग्यो कि बल्ल।
होइन कति बजे क्या दुबईमा?
ए यहाँ त ठ्याक्कै 12 बजेर 6 मिनट गयो।
काममा गइसिन्न?
नै कता गयो मेरो सरी माइजू यार? सरू माइजू बोल्नु, ऊ म्युट हानिदिएको
खै हाम्रो सरले हो कि हो?
नगर्नु, मेरो माइजूलाई म्युट हानिदिनु भएछ फेरि बढी। माइजू बोल्नै पाउनु भएन, माइजूमा डाँडा बस्ने अब
हेरेर नि
ल गाइस, हामी त भात खान्छौँ होला।
माइजू
अब आज त के हो, उसको आइडीबाट त धेरै बेर लाइभ बस्नु, नभए त 5 मिनट 10 मिनटभन्दा बस्दैन त क्यारे। मैले बसेर धेरै बेर भयो।
एक्कासी माथि पुग्ने कि माइजू। माइजू मलाई फलो गर्नु हो के?
सियासँग ल पर्न गाह्रो छ अरे। ल पर्न गाह्रो छ अरे सियासँग,
भन्दिछु न, भन्दैछु त।
ल पार्न गाह्रो छ अरे त कमल भट्टराईले सिया।
त्यस्तो गाह्रो त थिएन, भेटे बेला स्याउ सुन्तलाहरू ल्याइदिने, यसो चाहिँ फकाउने, ललाई फकाइ गरेर लालीपप सब ल्याइदिने भने त म फकिन्थेँ क्या, तिमीहरू ल्याउँदै ल्याउँदैनौ। लभ गर्न कति सजिलो छ, यसो 1 किलो जति सुन्तला, यसो 1 दर्जन केरा, काजु किसमिसहरू, बदाम लिएर आउनु न, लभ त अब त्यसै परिहाल्छ। संसार जिन्दगी अड्डेकै लभमा छ अनि होइन टिका सिस्टर?
हो नि, ल खाना खान्छौँ हामी शर्मिला सिया सानीमा खाना खान्छौँ ल, सबैजनालाई बाई बाई।
ल ल
खाना काट्दा पनि खाना खाँदा पनि काट्न पर्ने, बनाउँदा नि काट्न पर्ने, के नाटक हो?
होइन उसको लाइफबाट धेरै बोल्नु
सबैले लाइभमा आज मासु र भात ल है बाई, म त मासु र भात खान लाग्छु, तपाईँहरू नि आउनुहोस् क्या ल, तपाईँ त्यही गर्नु न।
मलाई आउँदैन त्यस्तो त, खाएको खाना यतै खाना गयो कि भन्छन् अहिले।
ल साथीहरू, हाम्रो नाता त कहिल्यै छुट्दैन, हाम्रो दिदीबहिनी भनेको त यस्तो हुनुपर्छ। ल हाम्रो दिदीबहिनीहरू पनि जोडौँ न
मासु र भात त मजाले खाइन्छ नि, के गर्नु गाँठे गइन्छ सानीमा हाम्रो भात खानु बनाइदियो भएर भयो।
अलिअलि। अम्बो पनि मलाई त झापामा जानुपर्छ यार खानालाई।
ओ साँच्ची के भयो त्यो बुढाको? साँच्चीकै हो रहेछ बच्चा?
बुढाको डर रहेछ, किन नहुनु?
खोइ यार त्यो बुढो केही जाति होला जस्तो लाग्दैन बिचरा, बुढोको त उमा त पुग्दैन होला पछाडि छोरो जन्माउनु।
किन अनि त्यस्तो झुक्की बोली अकमकी म मेरो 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 अपरेसन गरे भनेर झुकी झुकी बोलेहा, डराइ डराइ बोलेहा।
होइन कि त्यसको नाटक गरे सबै भाइरल हुनलाई नाटक गरे
यहाँ सुन न, त्यो बुढोले गल्ती नगरे भए चाहिँ मेरो अपरेसन गरेको 35 वर्ष के अरे 32 वर्ष अगाडि भन्थ्यो त त्यो बुढो फुडोले।
अनि अहिले त होइन रे त अपरेसन गरेको।
होइन। गर्न त गर्यो होला तर त्यो बुढाको होइन कि यार, गर्न गर्यो तर त्यसको होइन कि यार।
जे भए नि त्यसले गर्न त गर्यो नि त।
आमा त्यो बुढो गर्न त गर्यो बुढाले छोडेन है, तर त्यो बुढो
यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन, हो र त कि होइन र त जिम्मा लाए कि लानु भनेको के
खै त्यो चाहिँ मैले पनि थाहा पाइनँ यार, मलाई भनिदिए त थाहा हुनेले।
कसैले थाहा हुनेले भन त है साँच्ची के भयो यो काण्ड त्यत्तिकै सेलाएर। डेनी चेक गरेको छ अरे, खै त डेनी चेक गरेको,
हो कि त्यो बुढोको हो तर हुनलाई चाहिँ,
डेनी टेस्टमा नि बुढोकै रहेछ अरे ऊ।
तर त्यो बुढाको
ए हेर त्यहाँ ऊ डेनी टेस्टमै बुढो
त्यही त भने
त्यो बुढो यस्तो हो कि यहाँ सिया, यहाँ सुन न यार, उहिलेका बुढा 5 रुपियाँ 5 पैसा मानो घिउ खायो होला, औषधि बिनाको तिउन तरकारी खाएको बुढो डरै रहेछ कि।
बुढोले लगिसक्यो रे त बच्चा, हो त रहेछ, होला होला।
म त जेसुकै भन्नु त्यो बुढाको हुनलाई हो, त्यसले युज चाहिँ गरेको, तर जे भए पनि अब भन्न नमिल्ने है, भेनाले हेरिराख्नु भएको छ होला लाइभ होइन, तर त्यो बुढाको हुँदै हुँदैन, त्यो केही जाति यसो हुँदै हुँदैन त्यो, अनि के रे हुन्छ बच्चा यार, छ्या, ठाउँमा नपुग्नु पर्न।
ओइ हुन्छ अरे के त्यो घरका
कस्तो कुरा नगरे कि 80 वर्षको पाखा यार
ए भयो, म त पत्याउनु, म त पत्याउनु।
लग्यो रे बच्चा र आमा।
सर
लक्ष्मी साई हजुर त्यतैको हो र? ए त्यही त, के डेनी टेस्ट चाहिँ गर्न लग्यो भने चाहिँ तर बुढोकै हो भनेर चाहिँ सुन्ने नमाहा।
ऊ बच्चा आमै लगिसक्यो अरे, त्यसको गल्ती नभए डिएनए नगरिकन लगेन।
त्यसै लान्छ त्यसै। अब
जे पनि भन्छ म त पत्याउन्न है। ल एक इक्जाम्पल,
म त पत्याउँछु भाइ, त्यो बुढोले
म त पत्याउँछु
म त पत्याउन्न, म त पत्याउन्न।
म नि पत्याउँछु।
मान्छेको 60-55 वर्षको बुढो त हुँदैन, त्यसको त 80-84 वर्षको हुन्छ।
केटा मान्छेको बाँचुन्जेल हुन्छ अरे। केटा बुढाले बुढा जेल गयो।
देखो जे मन लाग्छ त्यही बोल्छ।
बुढा जेल गयो
म त पत्याउन्न है, म त पत्याउन्न।
होइन के सिया, त्यसकै हो के, नत्र भनेदेखि मैले त्यसले छुँदै नछोको।
कतै कुपित्र परेको बुढो कतै हुन पनि पऱ्यो, उठ्न पनि पऱ्यो।
के रबिना सिस्टर के भन्नुहुन्छ, बुढो जेल गयो भने चाहिँ किन जेल लाने हो र?
त्यो बुढो कडै थियो त हेर्दा भनेको,
तर त हो नचाहिने
म त पत्याउन्न है। त्यही त हो नि सावित्री सिस्टर,
डेनी रिपोर्ट खोइ यसमा मोडिदेऊ त मलाई अरे।
जोतेको बुढाले बिउ अर्कैले छर्यो होला खोइ, त्यो चाहिँ थाहा भएन।
के के बोल्छ बोल्छ भेनालाई फलो गरिरहन्छ अरे।
तेरो ट्राई चाहिँ गरे हो बुढाले, तर बनाउनु मलाई एउटा इन्डियन हो कि इङ्ग्लिस ल्याएर कमेन्ट गरेको गरी गर्छ इनबक्समा देविका सिस्टर।
को हो त बोल्देऊ न जाबलाई।
मैले इङ्ग्लिसै जान्दिनँ, के हो के ठोक्छ घ्याङ र घुङ्नु बोल्छ, घरि अरबी पठाउँछ घरि इङ्ग्लिस पठाउँछ, मर्न खोजेको छ यार।
बुढाको छोरा नि डक्टर हो रे त।
विदेशी हो।
ए बुढाको छोरा पनि डक्टर हो रे, हो रहेछ क्या अरे जा अब बुढो
नचाहिने
बुढो भने बुढै थियो क्या हेर्दा।
होला होला। सिया हावा कुरा नगर हो। 80 वर्षको बाजेले त मेरो गाउँमा बच्चा पाएको छ, पाउँछ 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 क्या सिया, हुने नहुने कुरा नगर।
गोविन्द ढुङ्गे।
खोइ अनि 82 वर्षमा पाएको अरे हाम्रो यहाँ
त्यही त हो नि यार, 80 वर्षको बाजेले मेरो गाउँमा बच्चा पाएको छ।
हुन्छ क्या केटा मान्छेको रे, हुन्छ अरे हो नि।
हो के छोरा छोरीको झन्डै। खै यार म त पत्याउन यार, म त यार 60-55 वर्षको।
नभए त्यत्तिकै स्वीकार्दैन ल, नभए त्यत्तिकै स्वीकार्दैन के, त्यत्तिकै मान्छेलाई त्यस्तो गर्दैन।
त्यही त हो त भन्यो, अब मिस्टेक कसको पर्नलाई पऱ्यो कसको पऱ्यो, तर खै यार भगवान् जान्नु यार, म के भन्नु,
ए सिया अहिलेको जमानामा डेनी टेस्ट गर्दैन, त्यत्तिकै राख्छ बच्चा।
केही भन्दिनँ यार म यार।
अहिलेको जमानामा के डेनी गरिहाल्छ नि त।
म तपाईँलाई एउटा कुरा म उसमा भन्छु कि म यहाँ भन्दिनँ, बोल्न मिल्ने भन्दिन्थेँ होइन, त्यो बुढाको उठेछ भने त ल म के ल के नचाहिने कुरा यार, उठ्दै उठ्दैन त्यसको।
अहिले झुक्काएर केटा मान्छेबाट बेबी हुन्छ अघि एज मात्र मेटर हुन्न अरे। अँ नि ए के के बोल्छ मान्छे।
त्यो बुढाको कसरी उठ्छ र बच्चा हुन्छ के कुरा गर्छ तिमीहरू यार? हो त्यसले खेलाउनु त खेलायो होइन, तर त्यसको होइन के यार बच्चा, त्यो गोलो अनुहार हो भन्दैन, गोलो अनुहार हो भन्दैमा त बुढाको याद हुन्छ र भनेको। सानोमा बच्चाहरूको यो ओठ सानो हुन्छ, यो नि सानो हुन्छ, बाटुलो हुन्छ, आँखा चिमिक चिमिक परेको हुन्छ, बाटुलो हुन्छ, त्यो बच्चा नि त्यस्तै देखेर होला।
तिम्रो फोन आएको गरेर राख, सानो उमेर ठुलो उमेर भयो भन्ने झन् हुन्छ बच्चा अरे।
खै यार म चाहिँ बताउन यार।
तिमीले नपत्याउ पारा जन्माएर देखाइदिइसके।
म पर्खिनु, म तपाईँलाई उसमा भन्छु कि यहाँ अलिक खुलेर अझै बोल्न पाइनँ, बोल्न मन लागेको थियो होइन। त्यो बुढाको छ्या तपाईँ आफै भन्नु, बच्चाको देख्दाखेरि हो यो बाटुलो हुन्छ, अनुहार गोलो हुन्छ, बाटो यता हेर्नु मलाई।
नबोला यो भेनाले आइदियो बिचरा।
अनि यो थुतुनो सानो हुन्छ, त्यो बुढाको पनि सेम त्यस्तै छ कि यो चाहिँ ओठ सानो छ, यो अलिकति ठुलो छ होइन। अनि आँखा चिम्लिक्क परेको छ, त्यो बुढाको पनि त्यस्तै छ यार। थोरै त्यो बच्चाको त्यो बुढाको कसरी हुन्छ र, कसरी भित्र बसेर बच्चा।
सेम फेस छ, फेस त
अनि छकै सानाको बच्चाको त्यस्तै हुन्छ, जसको पनि त्यो टोलो अनुहार हुनुको त्यस्तै हुन्छ क्या अनुहार।
नगाउन फेस त सेम टु सेम चाहिँ मिल्दैन, सेम टु सेम चाहिँ मिल्दैन पनि। आमा कुरा नगर। त्यही त, त्यतिकै जिम्मा लिन्छन्, गोठ बासै लिन्छन् त्यसरी त्यसै जिम्मा।
उठ्दैन हो भन्नुभयो, त्यही त। नसो पस्यो कि दिल पस्यो, सानी अर्कै हो अरे, अरू कसैको हो। एकदम सही भन्नुभयो, एकदम गुड लक हो नि।
फेस त 100 मिल्छ अरे हो र, फेस त 100।
अर्कैको यस्तो हो कि यार, ओ देविका सिस्टर अर्कैको बोकी बुढोलाई दोष लगाएको हो कि, बुढो भित्र परेकोलाई कसैले केही कानुन लाग्दैन भनेर बुढोलाई त फसा हो कि, बुढोलाई पैसा दियो कम्तीमा नि 50-60 हजार पैसा दियो मेरो हो भन्थ्यो, बुढोले हो भन्थ्यो कि गरेको केटाले हो गल्ती गरेको, यो पाएको मान्छेले
मेरो गाउँमा पनि 80 वर्षको बुढाले पाएको छ नि रे भनेर तिमी चाहिँ हावा कुरा नगर क्या, पाउँदैन भनेको। से 100 राइट हो रे, फेरि 100% राइट अरे। ए हावा कुरा।
हो कि त्यही हो। त्यो बुढोलाई के गरेको थाहा छ? अब एउटा नौलो मान्छेले, अब अहिलेको जमाना कस्तो थाहा छ सिस्टर देविका, उसलाई मात्रै उसले युज गरेर बच्चा पाएका केटा मान्छे सिधै जेल हो। कति वर्ष भन्नु मलाई सोध्नु, 10 वर्ष जेल हो होइन। त्यहाँपछि त्यो एउटा केटाले के गर्यो, त्यो बुढोलाई कम्तीमा नि 50-60 हजार 30-40 हजार दियो, ल बुढा यस्तो यस्तो गर, मेरो बच्चा हो भन, मुखा फुत्केर नगर भनेपछि मेरो भन्नु,
ए बुढो आफै धनी रहेछ, बुढो आफै धनी रहेछ।
त्यही गरेको हो कि। ए धनी भएकै त अमालाई लिएर जान्थ्यो, त्यो केही नभएको स्याउ सुन्तला बोकेर जानु पर्ने नि त, त्यो अमालाई बोक्दै जाँदै गर्छ त्यो।
स्याउ सुन्तला बोकेर जान्थ्यो क्या, त्यत्तिकै हिँडेको अरे, त्यत्तिकै बाटोमा अब एक्लै देख्यो होला, मलाई खाऊ पैसा सैसा दिन्छु भने अरे कि पागल। इन्टरभ्यू हेरिरहन्छ राम्रोसँग।
मलाई हेर्नु छैन, मलाई मेन कुरो त बुढाको देखाएको छु कि, मैले त बुढाको देखाएको छु, मैले अरूको पनि देखाएको छु।
केटी चाहिँ गरिब, केटी चाहिँ एकदम बहुत गरिब रहेछ, केटा त धनी रहेछ। पसल बुहारी सुहारीको पसल, ढलान घर सबै रहेछ, धनी रहेछ बुढो त। अनि मान्छेले कति के अरे घर यस्तो देखेर भन्दै थिए, लास्टमा त्यो बुढाले त्यत्तिकै लान्छ। हावा हावा कुरा नगर न यार, त्यत्रो बुहारीहरू आएर बोलेको देखेनौ?
म चाहिँ कि म तपाईँलाई उसमा भन्छु कि मैले खुलेर बोलिदिन्छु क्या, तपाईँलाई इमोमा खुलेर बोलिदिन्छु क्या।
अँ धनी छन् बुढा बाजे रे, बुढो धनी छ अरे। अँ बुढो चाहिँ धनी रहेछ। अब त्यो चाहिँ भगवान् जाने, तर बच्चा चाहिँ के गरे भन्न खोजेको क्या मैले, लग्यो कि के गर्यो भन्न खोजेको। त्यहाँ छिमेकीहरू कोही हुनुहुन्न, टिकटक त चलाउनुहुन्छ होला त हौ, यत्र झापाका मान्छेहरू त। अँ किराना छोरा डक्टर हो, किराना पसल छ बुढाको। अनि लग्यो कि लगेनन् भन्न खोजेको क्या, त्यो मात्र सोधेको। बच्चा चाहिँ के गरे भन्न खोजेको।
भनेपछि बुढेसकालमा बाजेलाई फेरि सुई लाउने छोरो जन्मेछ फेरि।
ए मर्निङ वाकले बिगारेको रे बुढोलाई हो, मर्निङ वाक गएको थियो अरे। अब
मर्निङ नि फेरि बेलुका जाने कि बिहान जाने, बिहान गयो देख्छन् कि भन्न पर्छ, छरछिमेकले उज्यालो मेरो हुन्छ।
बिहान अब घाँस काट्न हिँड्यो होला नि क्या।
अनि रातमा गयो फुस्स पस्यो, अमला कुद्दै दुईजनाले यसो खेलाउँदै गयो, लाटा के के भयो म बिचरा अमला।
ए यहाँ त जे पनि बोल्यो भाइ जा अब पागल। त्यो बिचरा बुढोको चाहिँ मन होइन त, बिहा गरे नि 70-80 वर्षको मान्छेले।
हेर्नु कति दया, कति दया। मैले मन हुन्न भनेको छु त भनेको, मन त हुन्छ नि यार जसको पनि।
आगो ताप्न जान्थ्यो अरे, आगो ताप्न पो जान्थ्यो अरे त अझ।
त्यो बुढा तपाईँले 95 वर्षको बुढाको चाहिँ ऊ देख्नुभयो, तपाईँले इन्टरभ्यू देख्नुभयो? यता हेर्नु मलाई, इन्टरभ्यू देख्नुभयो 95 वर्षको बुढाले?
55 वर्ष के भनेको त्यसले, मन बुढो मन बुढो भयो नि उतो त बुढो भएन भन्थ्यो।
अनि हो त्यही त भनेको थिएँ, मन बुढो भयो नि यो त बुढो हुँदैन, यताउति ह्याङ त्याङ मन त लाग्छ, तर के के भन्दै नि।
अनि कसरी तिमीले चाहिँ के उल्टो कुरा गरेर त हुन्छ, त्यसो भए त बच्चा हुन्छ नि त।
अब त्यो बुढाको होला मन होला, तर त्यसले ट्राई गर्दा त्यसको हुन्न क्या यार। मलाई सोध्नु, म तपाईँलाई इमोमा भन्छु क्या, छोरा मान्छे कहिले बुढो हुँदैन।
ल हुन्छ है, अर्काको कुरामा डिस्कस गरेर ल पाउन जसो के गरी अमला खाएर पाउन् कि जसुकै खाएर पाउन हामीलाई मतलब छ।
कति हाँस्नु
किन हुन्न हुन्छ भन्दा
त्यो अमला बाजेको कुरा हो, आठे अमला बाजेको कुरा। उसले देविकाले हो भन्ने बच्चा हो भन्ने, मैले भन्ने बुढाको उठ्दै उठ्दैन होइन भन्ने, यतिमा डिस्कस भएको अर्कै।
अब सियालाई विश्वास
अब सियालाई विश्वास दिनु न, बुढोलाई चेक गर्नु। ओइ मलाई गाली गरिसक्यो यार मलाई।
ल तपाईँ आउनु होइन, तपाईँ आउनु, म सिरियसलीमा भनिदिन्छु।
चुप। ए बिचरा यहाँ भेनाको आइडी भएर सियाएर गएँ म, मेरो लाइफ खोल्छु अहिले भात खाएर। ल
जान्नै बोल्दा नचाहिने कुरा नगर्नु।
भयो, उठिसक्यो, सुतोस्, उठोस् कि सुतोस् भन्ने यहाँ गाली आइस।
कहाँ हुनुहुन्छ लक्ष्मी साई साथी बन्नु त यार तपाईँलाई।
ल भात खाम यार, भोक लाग्यो, मेरो बुढोलाई भोक लाग्यो र बिहानै बुढीले पाल्नलाई त उहाँ तरकारी लिन जानुभएको छ।
एकचोटि भेनालाई देखाउनु त,
म चाहिँ भेना
एकचोटि भेनालाई देखाउनु न। आमा कति आनन्दको जिन्दगी माटो यहाँ त कहाँ बहिनी को होला है अर्को।
घुमाउने कुर्सीमा बर्थ्यो खाने फेरि तोरीमा।
तर मान्छे चाहिँ हो यार, तर यार
ठिक छ होइन?
हैट तेरो माटो, हैट तेरो माटो।
सिया सिया होइन सिया ए भात खाने यार।
त्यो कहाँ बस्दा त भाँचिन्न नि म।
ए भात चिन्न कहाँ घुमाउने कुर्सी मै बस्छु, भात चिन्न हो। ए मलाई पो बोक्न सक्दैन नि गाँठे।
भेनाले मोटाउन पर्यो कि फलफुल खाएर, यसो अन्डा सन्डा खाएर।
फलफुल कति छ कति
फलफुल नि छ सिया, जे फुट्रीका हामीले फल पनि किन्दैन, फलफुल यस्ता फुट्री जति खाए पनि छ हाम्रोमा। तर के फ्रुटी त भने के भने जति जे खाए पनि छ हामीलाई टुट्दैन नि भाइ, हाम्रो नि माया गर्ने साथी छन्।
फ्रुटी होइन, फ्रुटी भनौँ न।
म केही किन्दिनँ नि, म के
के हो फुसी भनेको यार? फुसी भनेको कि फ्रुटी भनेको? फुसी फुसी रे
तिमी चाहिँ के चम्चा कहाँबाट आयो?
भेना राम्रो फुसी होइन होला रे, फुर्ती भनेर कि बिचराले।
ओइ बाई बाई गए सबैजना, ल जीवन गएँ म, कसरी काट्ने कुरो
त्यत्तिकै खान्न के हो र? कहिले कहिले त मासु मासु भन्ने त्यत्तिकै खानु न, के नाटक हो तपाईँको? यत्तिकै राम्रो मोबाइल ठडाउनु न, के नाटक हो? दिदीले पूजा के छ सन्चै छ हो? भेनालाई हो त्यत्तिकै देखाएर बस्दै छोडिदिनु।
सिया
अब फेरि सियाको पालो आएछ।
के छ विचार? सिया
के छ भेना, यसो इनबक्सतिर बोल्दै गर्नु न मसँग
हो र? ल ल ठिकै छ नि त,
है, म हाई हेलो गर्छु।
भइहाल्छ नि। बोल्ने चाहिँ के नि,
त्यही हाई हेलो सन्चो बिसन्चो, पहिला यसो सोलो मसम्म बोल्दै जाऊँ के अरे।
अब त 16 वर्षमा बोल्दा बोल्दा अब तपाईँले के अरे बोल्न खोजेको कुरा म 80 वर्ष हुनुपर्छ।
हो र?
80 वर्ष उमेर भएपछि बोलाउँला।
त्यस्तो नभन्नु होइन, यसो बोल्दै जाऊँ न, हाई हेलो गर्दै जाऊँ कहिले कहिले। यसो चाहिँ
यहाँ साली काण्ड लागेको छैन, फेरि कहाँ फेरि अर्को काण्ड आइहाल्छ फेरि होइन, बोल्नु हुन्न।
केही छैन, के छ र, कान्दै कान्दा बाँच्ने त हो नि होइन, कसले पो के गरे त।
म फेरि के अरे लुकाएर कुरा गरेको कुरा फेरि रक्सी आएपछि बाहिर निक्लिहाल्छ, बट्टाबट निक्लिहाल्छ, फेरि काण्ड मचिहाल्छ। सिया यस्तो गर्नु
होइन, म रक्सी खाँदिनँ, तपाईँलाई पनि खाँदिनँ नि फेरि।
म ल ओके ल म अब बिदा भएँ होइन। अब तपाईँ खाना खानु
पर्खिनु भेना कस्तो हो छ्या।
होइन होइन, अब भात खानुपर्छ। मलाई लाज लाग्छ कि धेरै बेर बस्नु सक्दैन म। 5 मिनट 10 मिनट मेरो टिकटक लाइभ चल्ने भने।
लभ अनि कसरी पाएन त लभ?
हजुर
लभ कसरी पाएन त बोल्ने लजाएदेखि?
म साह्रै लजालु मान्छे छु कि साँच्चै, मान्छेले त्यति भने मात्रै हो। अब कुनै बेला यसो के अरे हाम्रो अब ड्युटीमा लिफ्टमा केटाकेटी पऱ्यो भने सासै लिन्न म यहाँ। ल ओके ल बाई बाई गाइज, ल सबैलाई बिदा बिदा बिदाई गरौँ, म पनि बिदा हुन चाहेँ।
गर्नु हुँदैन।
कङ्ग्रेचुलेसन, खुसी लागेको थियो, भिडियो देखेको थिएँ।
केही नराम्रो कुराहरू बिर्सनको लागि राम्रो कुरा पनि त जीवनमा सँगै बिताएको छौँ नि त। त्यो मिठो पललाई सम्झिनुपर्छ, नमिठो पललाई फाल्नुपर्छ के।
हो नि हो नि, होइन एकचोटि सम्झेको थिएँ त्यो विषयमा, मलाई त्यतिखेर थाहा थिएन नि त
केही छैन।
त्यस्तो पर होइन, मलाई त्यो थाहा थिएन, कसम थाहा भएको भए मैले उ गर्थेँ, थाहा थिएन नानी मलाई।
मैले बुझ्छु।
सबै भिडियोमा आउनु न सिस्टरहरू, खै भिडियोमा आउनु न यार, मजा आउँछ क्या।
मलाई थाहा थिएन क्या त्यसको लागि है, मैले त थाहा नभएर मलाई डाइरेक्ट तैँले भनेको भए हुन्थ्यो होइन, मैले थाहा पाइनँ नि त।
म ड्युटीमा छु के म।
ए कन्ता राम्री छ त,
ईद छ या लुकी लुकी रोटी खाँदैछु, बाहिर कस्टमरहरू छ।
आमा मारन है मारन।
म त सुतिबसेको छु।
ओ शर्मीले त के हो, शर्मीले त अहिले त नाच्न छोड्यो हो कि क्या हो, बोल्न छोड्यो हो?
भिडियोमा आउन, भिडियोमा आउन रानी।
छोड्दे नि उहिलेको।